राजेन्द्र राई जो गएको कार्यकालमा पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँले जित हासिल गर्नुभयो भनेर अनौपचारिक जानकारी आएको छ। अब औपचारिक रूपमा
भातृभाषिक सङ्गठनका साथीहरू सम्पूर्णलाई बधाई शुभकामनाको लागि म जोड्न चाहन्छु।
पदको लागि मात्रै खुसामत गर्ने होइन, पहिचानको आन्दोलनमा पनि खुट्टा कमाउनु भएन।
है ल, बधाई छ, बधाई छ, दामी छ त। नमस्ते। मैले किन टिका लगाइदिएँ, हात मिलाइदिए भइहाल्छ।
अब म गल्ती गर्दिनँ, मैले गल्ती गरेँ, मनुष्यले गल्ती गर्छ। म कम्तीमा 20 लाख रुपियाँ संस्थाको खातामा जम्मा गरेर नयाँ समितिलाई म हस्तान्तरण गर्छु, त्यो मेरो प्रतिबद्धता हो। एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरणको निमित्त मेरो खुट्टा काम्ने छैन र हिजो पनि कमाइन। सुम्निमा र पारुहाङको निर्माणमा सिङ्गो सुनसरीभरिका राईहरूलाई एक ढिक्क बनाएर त्यो अभियानमा लाने प्रतिबद्धता गर्दै
किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीको आज निर्वाचन भएको थियो र यो निर्वाचनको मतगणना भर्खरै सम्पन्न भएको छ र अब मतगणनाको मत परिणाम अब सार्वजनिक गर्ने तयारीमा अध्यक्षमा राजेन्द्र राई धरान जो अध्यक्ष नै हुनुहुन्थ्यो, त्यसै गरी इटहरी निवासी चन्द्रकला राई उहाँ दुईजनाको उम्मेदवारी परेको थियो र अहिले मतगणना सकिए पछाडि अब केही बेरमा सार्वजनिक गर्ने कुरा रहेको छ। र अनौपचारिक जानकारी अनुसार चाहिँ राजेन्द्र राई जो गएको कार्यकालमा पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँले जित हासिल गर्नुभयो भनेर अनौपचारिक जानकारी आएको छ। अब औपचारिक रूपमा निर्वाचन मण्डलबाट चाहिँ घोषणा हुन बाँकी छ।
ल ल ल ल ल, बाई, thank you. हस् दाजु,
अब आउँदो दिनहरूमा धेरै राम्रो देख्न पाऊँ।
हजुर दाजु।
ए, घोषणा भइसक्नु भयो क्या?
भइसक्यो, अब मुसीको उठाएर।
ए
चन्द्र बहिनी आएको छैन।
ल, बधाई छ है sir.
Thank you, thank you.
सम्पूर्ण प्रतिनिधिहरू काम सम्पन्न भइसकेको छ। अब हामी चाँडै यहाँ मत परिणाम र सर्वसम्मत निर्वाचित पदाधिकारी एवं सदस्यहरूको हामी नाम प्रस्तुत गर्न गइरहेका छौँ। यसर्थ यत्रतत्र रहेर बस्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई भित्र हलमा प्रवेश गरेर आफ्नो आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन समितिको तर्फबाट हामीले अन्तिम नामावली यहाँ तय गरिरहेका छौँ। अब हामी चाँडै नै निर्वाचित पदाधिकारी सदस्यहरूको नाम हामी वाचन गर्नेछौँ र यहाँ केही सहयोगको लागि शम्भु पृथक राई जहाँ हुनुहुन्छ यहाँ अगाडि डाइसमा आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भु पृथक राईजी जहाँ हुनुहुन्छ यहाँ अगाडि डाइसमा आइदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। निर्वाचनको अन्तिम परिणाम यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अहिले सम्पन्न भएको निर्वाचन प्रक्रियाभित्र सर्वसम्मत र निर्वाचित नेतृत्व सदस्यज्यूहरूको नामावली वाचनको निमित्त म आज यस निर्वाचन समितिका प्रमुख, यस संस्थाका केन्द्रीय उपमहासचिव आदरणीय नेता अर्जुन जमलेली राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, निर्वाचन मण्डलको सदस्य, प्रदेश समितिको सचिव रामबाण रूपाज्यू, यो कार्यक्रममा उपस्थित भएका सङ्गठनको केन्द्रीय उपाध्यक्ष द्रौपद राईज्यू, केन्द्रीय नेताज्यूहरू सबैलाई सेवा।
हार्दिक अभिवादन, जय किराँतको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय किराँत। र हामीले धेरै लामो धैर्यता पछाडि हामीले हाम्रो जिम्मेवारी पुरा गर्न लागेका छौँ। हामीलाई यो जिम्मेवारीको लागि केन्द्रीय कार्य समिति र यहाँहरू प्रतिनिधिमण्डल ज्यूहरूले दिनुभएको थियो। हामीले एउटा कुशलतापूर्वक नै हामीले यो सम्पन्न गर्न लागेका छौँ भन्ने हामीलाई लागेको छ र यो जिम्मेवारीको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो निर्वाचन घोषणा गर्नुभन्दा अगाडि फेरि पनि यहाँ यो हामीले सर्वसहमतिको लागि धेरै लामो कसरत गरियो र हाम्रो केन्द्रीय नेताहरू, प्रदेशको नेताहरू र यहाँ प्रतिनिधिहरू पनि लाग्नुभयो। अन्ततः फेरि पनि एउटा लोकतान्त्रिक पद्धतिलाई हामीले स्वीकार्नु पर्ने हुन्छ र हामी लोकतान्त्रिक पद्धतिमा प्रक्रियामा गयौँ। यद्यपि हामी यहाँ कोही पनि विजय र पराजय भन्दा पनि हामी फेरि पनि एउटा प्रक्रिया गयो यो संस्था त फेरि पनि हामी सबैको साझा भएको कारणले एकजुट भएर तपाईँ यो जिल्ला सुनसरीलाई हाँक्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र तपाईँ हामी एकजुट भएर अगाडि बढ्नको लागि आह्वान पनि गर्न चाहन्छु। हाम्रो चुनौती भनेको यतिखेर कोशी नाम खारेजी गरेर किराँत नामाकरण गर्न, पुनर्नामाकरण गर्न नै पहिलो चुनौतीको रूपमा हामीलाई यतिखेर आएको छ। सँगसँगै विभिन्न सांस्कृतिक स्थलहरू हाम्रो अतिक्रमण हुने कुरा छ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण, विकास, सम्वर्धन र सँगसँगै हाम्रो साहित्यिक भण्डारहरूलाई पुरा गर्ने कुरामा हामी फेरि पनि लाग्नु पर्दछ र यो सुनसरी जिल्ला यो अधिवेशन पछाडि अझ सशक्त भएर अगाडि बढ्ने कुरा सबै प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सुनसरीले हिजो पनि एउटा ऐतिहासिक चाहिँ सहभागिताको हिसाबले ऐतिहासिक रूपमै अगाडि बढ्दै आउनुभएको छ र यो निर्वाचन, यो अधिवेशन पछाडि फेरि पनि यहाँहरू यो कोशी नाम खारेजी नभइन्जेलसम्म सशक्त रूपमा तपाईँ हामी लाग्नेछौँ भन्ने कुरा म राख्दै यो निर्वाचन मत परिणाम यहाँ घोषणा गर्न चाहन्छु। खास गरी 139 भोट झरेको थियो। त्यसमा चन्द्रकला राईले अध्यक्षमा 54 मत प्राप्त गर्नुभयो। राजेन्द्र राईले 82 मत ल्याएर विजय हासिल हुनुभएको छ। दुईटैमा 3-3 मत बदर भएको यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी सहसचिवमा दुर्गा कुमारी राईले 81 मत प्राप्त गर्नुभयो। चन्द्र बान्तावा राईले 111 मत ल्याएर विजयी हुनुभएको छ। इन्दिरा राईले 101 मत ल्याएर विजयी हुनुभएको छ। केशव राईले 91 मत ल्याएर विजयी हुनुभएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले यो मत परिणाम घोषणा गरेँ। अब सबै चाहिँ यो 25 जनाको नाम यहाँ घोषणा गर्न चाहन्छु। यहाँ जम्मा 25 जनामा 4 जनाको मतदान भयो, अरू चाहिँ सबै निर्विरोध हुनुभएको छ। म यो सबै घोषणा गर्न चाहन्छु। अध्यक्षमा राजेन्द्र राई निर्वाचित हुनुभएको छ, फेरि पनि उहाँलाई धन्यवाद, बधाई। उपाध्यक्षमा सुमित्रा राई निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर उपाध्यक्षमा एलमाङ राई निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर सचिवमा शम्भु राई निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर सहसचिवमा चन्द्र बान्तावा राई निर्वाचित हुनुभएको छ। इन्दिरा राई निर्वाचित हुनुभएको छ। केशव राई निर्वाचित हुनुभएको म यहाँ हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कोषाध्यक्षमा मेनुका राई निर्विरोध निर्वाचित हुनुभएको छ। तेज बान्तावा राई निर्विरोध निर्वाचित हुनुभएको छ। र सदस्यहरूको नाम सहकोषाध्यक्ष तेज बान्तावा राई निर्विरोध निर्वाचित हुनुभएको छ। र निर्विरोध निर्वाचित हुनुहुने साथीहरूको नाम म यहाँ वाचन गर्न चाहन्छु। विकास चामलिङ राई सदस्यमा निर्विरोध निर्वाचित। क्षितिज राई निर्विरोध निर्वाचित। खगेन्द्र राई निर्विरोध निर्वाचित। कृपा राई निर्वाचित। केदार सोनाहाङ राई निर्वाचित। मालती राई निर्वाचित। राजकुमार मेवाहाङ राई निर्वाचित। सागर राई निर्वाचित। रूपा राई निर्वाचित। जानुका राई निर्वाचित। सुमित्रा राई निर्वाचित। लालबहादुर राई निर्वाचित। मिलन राई निर्वाचित। शिवकुमार राई निर्वाचित। जितेन्द्र राई निर्वाचित। सहमति राई निर्वाचित। यसरी 25 जना निर्वाचित हुनुभएको म यहाँ हार्दिक चाहिँ अनुरोध गर्दछु। र 3 जना सदस्यहरूले, 4 जना सदस्यहरूले यो सदस्यको चाहिँ निर्विरोध गराउनको लागि उहाँहरूले एउटा उम्मेदवारी फिर्ता लिनुभएको छ। उहाँहरूले सबैभन्दा ठुलो एक खालको योगदान यहाँ गर्नुभएको छ र उहाँहरूले यदि मनोनयन फिर्ता नलिएको भए यो सदस्यसहितको भोट हुँदाखेरि निकै लामो समय झन्झट हुनुपर्थ्यो र उहाँहरूलाई एकचोटि ताली बजाएर मनोनयन फिर्ता लिनुहुने साथीहरूलाई मनोनयन फिर्ता लिएर ल मैले निर्वाचन घोषणा गरेँ। बाँकी चाहिँ कार्यक्रम चाहिँ सञ्चालनको लागि मान्डुबाजीलाई हार्दिक अनुरोध गर्दछु।
अहिले जे जति नावली यहाँ प्रस्तुत भएको छ, निर्वाचित र सर्वसम्मति जेसुकै भएको भए तापनि अघि नै हाम्रो निर्वाचन आयुक्तले भनिसक्नु भएको छ र हामी छोटो छिटो गरेर आजको कार्यक्रमलाई सम्पन्न गर्ने चरणमा छौँ र निर्वाचित सम्पूर्ण नेतृत्व साथीहरूलाई अगाडि आएर लामबद्ध भएर उभिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यो फुलको टेबललाई साइडमा राखिदिनुको लागि। ल सम्पूर्ण निर्वाचित साथीहरू क्रमशः राजेन्द्र राई, त्यसै गरी सुमित्रा राई, त्यसै गरी एलमाङ राई, शम्भु राई पृथक, चन्द्र बान्तवा आफ्नो आफ्नो पदीय जिम्मेदारी अनुसार लाइनबद्ध भएर बसिदिनु होला। अध्यक्षजी अगाडि क्रमशः सुमित्रा राई, एलमाङ राई, शम्भु राई पृथक, चन्द्र बान्तवा राई, इन्दिरा राई, केशव राई, मेनुका राई, तेज बान्तवा राई, विकास सामलिङ राई, क्षितिज राई, खगेन्द्र राई, कृपा राई, केदार सोनाङ राई, मालती राई, राजकुमार मेवाङ राई, सागर राई, रूपा राई, जानुका राई, सुमित्रा राई, लालबहादुर राई, मिलन राई, शिवकुमार राई, जितेन्द्र राई र सहमति राईज्यूलाई अगाडि उभिदिनको निमित्त म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई शपथ ग्रहणको पत्र वितरणको लागि म निर्वाचन मण्डलका सदस्य दिनेश कामदुङ राईज्यूलाई अनुरोध गर्न चाहन्छु र यो शपथ ग्रहण गराइदिनको निमित्त प्रमुख संस्थाका केन्द्रीय उपमहासचिव अर्जुन जमलेली राईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस पश्चात हामीले उहाँलाई सम्पूर्णलाई हामीले बधाई शुभकामना माला लगाएर हामीले खदा अथवा अबिर लगाएर हामीले शुभकामना आदान प्रदान गर्नेछौँ। त्यस पश्चात हाम्रा अतिथिज्यूहरूले शुभकामना प्रदान गर्नुहुनेछ।
शपथको लागि ध्यान केन्द्रित गर्न अनुरोध गर्दछु। यहाँ मैले म भनेको ठाउँमा चाहिँ आफ्नो पद र नाम भन्नुहोला र निर्वाचित भनेको ठाउँमा चाहिँ आफ्नो पद भन्नुहोला। म
राजेन्द्र राई
सुम्निमा पारुहाङलाई साक्षी राखी शपथ लिन्छु कि किराँत राई यायोक्खा जिल्ला कार्य समिति निर्वाचित
निर्वाचित अध्यक्षको
को हैसियतले मलाई तोकिएको काम मेरो तन मन वचन कर्म र विवेकले
हैसियतले मलाई तोकिएको काम मेरो तन मन वचन कर्म र विवेकले
जाने बुझेसम्म इमान्दार भई यो संस्था र संस्थाका अन्य सदस्यहरूप्रति वफादार रही लोभ लालच मोलाहिजा नगरी र गोपनीयता कायम राख्दै किराया केन्द्रीय कार्य समितिको विधान 2047 को अधीनमा रही आफ्नो कर्तव्यको पालना गर्दै कार्य गर्नेछु। किराँत राई यायोक्खा जिन्दाबाद। किराँत राई यायोक्खा जिन्दाबाद। किराँत राई यायोक्खा जिन्दाबाद। धन्यवाद।
सदस्यज्यूहरूलाई
ल अब चाहिँ फर्मली बधाई तपाईँलाई।
बधाई तथा माला लगाएर सफल कार्यकालको शुभकामना प्रदान गर्नुहुनेछ। हामीबीच प्रमुख अतिथिज्यू हुनुहुन्छ। शुभकामना बधाईको सामग्री सहित सबैले आपसमा शुभकामना आदान प्रदान गरिदिनुहुनेछ। यसै गरी हामीबीच यहाँ उपस्थित रहनुभएका किराँत राई यायोक्खा नगर समितिहरू, वडा समितिहरू, भातृभाषिक सङ्गठनका साथीहरू सम्पूर्णलाई बधाई शुभकामनाको लागि म जोड्न चाहन्छु। विशेष गरी किराँत राई यायोक्खा वडा कार्य समिति धरान 5 र 6 बाट व्यवस्थित ढङ्गले यहाँ उपस्थित भएको मलाई जानकारी प्राप्त भएको छ। उहाँहरूलाई पनि शुभकामना बधाईको लागि अगाडि लामबद्ध भएर रहिदिनेको निमित्त अनुरोध गर्न चाहन्छु। उपस्थित रहनुभएका अहिलेसम्म बसेर यहाँहरूले संस्थाको उन्नयनको निमित्त आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण नेतागण तहगत हिसाबले आफ्नो नेतृत्व प्रदान गरिरहनु भएको छ। यहाँ पक्कै पनि सुनसरी जिल्लाले फेरि एकपटक नयाँ जोस जागर सहित नेतृत्व प्राप्त गरेको छ। यो उत्साहपूर्ण घडीमा यहाँहरूले आपसमा जिम्मेदारीपूर्ण ढङ्गले शुभकामना र आफ्नो शुभेच्छा प्रकट गर्नुहुनेछ भन्ने हामी आशा राख्न चाहन्छौँ।
भ्लग हो भाइको? कुन भ्लग हो? हाम्रो चाहिँ
सीताराम।
हामीलाई त फ्रेस फ्रेस है छोरी चाहिँ।
नगरको प्रतिनिधि र हाम्रो गाउँलाई
हामीलाई त फ्रेस फ्रेस है।
फेरि सर्छु बटेर
छिटो पुग्छ त्यो बाटो।
होइन।
ए हामी त नाना टेन्सनै नलिनु है। ल बधाई छ, बधाई छ, दामी छ नमस्ते। ल मैले के टिका लगाइदिएँ, हात मिलाइदिए भइहाल्छ पहिलो भयो नि। ल जा, कस्तो गोर्खा तिमीलाई थाहा भएन।
पदको मात्रै खुसामत गर्ने होइन, पहिचानको आन्दोलनमा नेतृत्व कमाउने होइन है। ल ल, मेरो भाइलाई ल मिनट खेर गएन। ल भाइ यहाँ आउनु न। पदको लागि म मात्रै खुसामत गर्ने होइन, पहिचानको आन्दोलनमा पनि खुट्टा कमाउनु भएन। ल भाइलाई यहाँ फोटो खिच्नु न भाइ, फोटो खिच्नु त। मेरो भाइ सधैँ सधैँ यसरी ल ल नितेश गए भयो, बसेको मेरो पालादेखि बस्नु भएको। ल मैले भन्दैछु सबैजना पदकोमा त खुसामत गर्ने होइन, पहिचानको आन्दोलनमा खुट्टा कमाउनु भएन। बधाई छ, भएन। ल बधाई छ है। ल ल, खुट्टा कमाउनु त भएन, खुट्टा कमाउनु त भएन। ल गर्नुभयो यतैबाट त ल मात्रै खोज्दै होइन, अनि हामी कुट्छौँ अब त सिधै बान्तावाले कुट्छ। ल है बहिनी, ल ल ल, तपाईँलाई पनि बधाई छ। ल अब भनेदेखि चाहिँ पद मात्रै माग्ने होइन भाइ, काम पनि गर्नु पर्यो। पहिचानको आन्दोलनमा पनि खुट्टा कमाउनु भएन।
जिल्ला किराँत राईका जिल्ला अधिवेशनको प्रमुख आयुक्तको रूपमा आफ्नो कर्तव्य पुरा गर्नुहुने किराँत राईका केन्द्रीय कार्य समितिका उपमहासचिव अर्जुन जुम्लेली राईज्यू, केन्द्रीय सचिव आदरणीय दाजु नगेश चन्द्र राईज्यू, म सरी भन्न चाहन्छु यस निर्वाचन कार्यक्रमका प्रमुख अतिथि हाम्रा डाइनामिक लिडर, तार्किक प्रष्ट बोल्न सक्ने प्रशिक्षक हाम्रा द्रोपादोष राईज्यू लगायत सम्पूर्ण रामगढ राईज्यू, निवर्तमान सचिव नवीन सर लगायत कमला सम्पूर्णलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अब म गल्ती गर्दिनँ, मैले गल्ती गरेँ, मनुष्यले गल्ती गर्छ, मनुष्यबाट गल्ती हुन्छ, म गल्ती गर्दिनँ, एक्लै पैसा उठाउँदिनँ, संस्था उठाउनु कि नउठाउनु, तर म अहिले कोष शून्य छ। 3 वर्षभित्र म कम्तीमा 20 लाख रुपियाँ संस्थाको खातामा जम्मा गरेर नयाँ समितिलाई म हस्तान्तरण गर्छु। त्यो मेरो प्रतिबद्धता हो। किनकि मैले पहिला प्रतिबद्धता गरेँ, गेट निर्माण गर्छु, भौतिक संरचना निर्माण गर्छु भनेको थिएँ, मैले गरेँ। मैले सारेका योजनाहरूमध्येमा एउटा मात्र भएन। I'm sorry Menuka बहिनी, सिक्किम भ्रमण चाहिँ लानु सकिनँ, अरू चाहिँ सबै गरे जस्तो लाग्छ। अब एकचोटि हामी जान्छौँ, हाम्रो सम्पूर्ण किराँत राई आएको सम्पूर्ण वडा, जिल्ला, नगर सबै मिलेर हाम्रा ऐतिहासिक धरोहर थाकथलहरू हामी भ्रमण गर्नेछौँ, केन्द्रलाई पनि लान्छौँ। र एउटा मेरो कमी कमजोरी यो कार्यक्रममा भएको केन्द्र नेताहरूलाई, जिल्ला इन्चार्जज्यूहरूलाई, प्रदेशका चाहिँ इन्चार्जज्यूहरूलाई अब बैठकहरूमा, आवश्यक बैठकहरूमा म चाहिँ निमन्त्रणा गर्नेछु, समन्वय गर्नेछु। र म चन्द्रकला नानालाई पनि खास विशेष स्थानमा राखेर म दिदीलाई अगाडि लानेछु। र जो जो छुट्नु भएको छ, इमान्दार दुर्गा नाना लगायत थुप्रो छुट्नु भएको छ, उहाँहरूलाई पनि म काहीँ न काहीँ जोडेर लान्छु, किनकि म जोड्छु। याका भनेको हाम्रो समुदायको तोड्ने होइन, जोड्ने हो। म जोडेर लाने प्रयत्न गर्छु। ममाथि भएका कमी कमजोरीहरूलाई स्वीकारेर त्यसलाई चाहिँ सुधारेर आगामी दिनमा मैले सबैलाई सहकार्य म सँगसँगै मेरो पाइला सँगसँगै लाने म प्रतिबद्धता व्यक्त गर्दै किराँत राई आएखाको मर्म उद्देश्य 1 नम्बर प्रदेश किराँत प्रदेश नामाकरणको निमित्त मेरो खुट्टा काम्ने छैन र हिजो पनि कमाइनँ, भोलि पनि कमाउँदिनँ, आज पनि कमाउँदिनँ, यो मेरो प्रतिबद्धता हो। र सुम्निमा र पारुहाङको निर्माणमा सिङ्गो सुनसरीभरिका राईहरूलाई एक ढिक्क बनाएर त्यो अभियानमा लाने प्रतिबद्धता गर्दै फेरि पनि म सम्पूर्ण निर्वाचन मण्डलका आदरणीय नेताजीहरूप्रति आभार प्रकट गर्दै सबैले हामी हेर्नुहोस्, चन्द्रकला नाना हार्नु भएको होइन, मैले जितेको होइन, यो हामीले नै जितेको। हाम्रो जितो र राईहरूको शिर उच्च राख्नुको लागि एउटा प्रक्रिया थियो, त्यो प्रक्रिया पार गर्नु। त्यो प्रक्रियापछि पनि म सबैलाई इटरी नगर, धरान नगर, भाषिक भाषी सबैलाई एउटा योजना बनाएर, खास योजना बनाएर म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ। र यो टोकन अफ लभको लागि म आदरणीय हाम्रो सुमी नाना हजुरकोले अब चाहिँ इन्दु बहिनी, मेनुका बहिनीलाई तयारी गरिदिनु म आग्रह अनुरोध गर्न चाहन्छु।
र हामी यो दुई दिनको निकै ठुलो प्रयासबाट यति बेला किराँत राई यायोक्खा सुनसरीले नयाँ जुझारु कार्य समिति चयन भइसकेको छ। चिनो ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिन हुनको लागि म किराँत राई यायोक्खा सुनसरीका नवनिर्वाचित अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म निर्वाचन मण्डलका सदस्य आदरणीय राम मान्डुका राईज्यूलाई म मायाको चिनो लिइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनको लागि किराँत राई यायोक्खा केन्द्रीय समितिका सदस्य तथा सुनसरी इन्चार्ज आदरणीय मान भगत चामलिङज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिन हुनको लागि किराँत राई यायोक्खा केन्द्रीय समितिका उपमहासचिव आजको यस सचिव आदरणीय नगेश चन्द्र राईज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनको लागि किराँत राई यायोक्खा केन्द्रीय समितिका उपमहासचिव तथा आजको यस निर्वाचन समितिका आयुक्त आदरणीय अर्जुन चम्लेली राईज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।